लानु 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 सुइया लानु लानु नहाँसी लानु न लानु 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 तान्नु उता चाहिँ अझै अझै पछाडि लाने कोसिस गर्नु तपाईँले।
लैजाऊ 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 लैजाऊ। पुग्नु लाग्यो, अब पुग्नु लाग्यो। अझै अझै यताबाट लगेर यस्तो गरेर निकालेर लैजाऊ लैजाऊ।
यो त्यहाँ अलिकति कडा भएको छ कि उहाँको नि, यहाँ जाम छ कि यहाँ मालिस गर्नु पुगेन, मालिस पुगेको छैन भनौँ।
हजुर।
होइन, यो मालिस क्या, मालिस यो दबाई लगाएर मजाले मालिस गर्नुपर्छ कि अनि मात्रै हुन्छ क्या। जय शम्भु भोलेनाथ। ल यसले चाहिँ भर्सक, यसले चाहिँ यो टोपीलाई नि यहाँ छ नि यो चुच्चोमा समातेर निकाल्ने। लु त लानु त, त्यसले लानु लानु लानु, अझै माथि लानु, अझै माथि, अझै माथि, अझै माथि, समाउनु, अब समाउने कोसिस गर्नु।
ल फेरि यसले त्यहाँपछि गयो गयो पुग्यो, नै पुग्यो पुग्यो, छोयो, छोयो। समाउ समाउ, अब यसरी समाउ, यसरी समाउ निकाल्ने।
अम्लाई अब हाँसेको हाँसेको गरेपछि त हुँदैन नि त। ल अब समाउने, अम्लाले समाउने नि, समाउने।
समाउ समाउ,
ल तान्ने, तान्नु तान्नु तान्नु, तानेर निकाल्नु निकाल्नु निकाल्नु, पास पास पास।
तान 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 तान, टोपी निकाल। यो ल ल ल,
त्यति छिटो भएको राम्रो हो नि, त्यस कारणले अलिक ढिलो भन्ने, छिटो भइहाल्छ। यो हातले उचालेर यो टोपी निकाल्ने फेरि। ल त्यसले होइन
टोपी निकाल। यसले होइन, कति छिटो निकालेको त्यसले त, यो हातले
लगाइदिनु, टोपी लगाइदिनु, फेरि हल्का लगाइदिनु, हल्का हल्का मात्रै लगाइदिनु।
यति छिटो निकालेको त्यसले।
त्यति फास्ट हुनु पऱ्यो मान्छे। ल यो हातले, यो हातले
हो, यसले यो हातले निकाल्ने त्यति छिटो।
यो सबै चल्छ भन्दैछ, हात पुरै चल्छ भन्दैछ। के नाम छ?
चित्रकुमारी थापा।
शनि चलिरहेको रहेछ नि त, त्यही भएर पो रहेछ त। मान्छे त सिधा राम्रो हो, भाग्यमानी, तर के गर्नु र। जय शम्भु भोलेनाथ। यो हातले टोपी निकाल्नुपर्छ ल, यसले। ल टोपी निकाल्नु, लानु माथि लानु, लानु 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 लानु, समाउनु टोपी, टोपी समाउनु।
टोपी समाउनु।
यो हुँदैन, केही छोडिदिनु छोडिदिनु, टोपी समाउनु, समाउनु टोपी।
पछाडि चाहिँ लड्नुहुन्छ कि
लड्दैन लड्दैन, माथि लगेर समाउनु समाउनु। जय शम्भु भोलेनाथ, जय शम्भु भोलेनाथ, जय शम्भु शम्भु शम्भु। कति वर्ष भयो भेटेको? भेटेको भेटेको
ए भेटेको 7 वर्ष, 7-8 वर्ष।
दाइ? तपाईँहरू उता जानु न, चेयर लिएर उता जानु न, हामी उता फर्केर बस्छौँ।
ए
लड्न सक्छ यहाँ होइन, यहाँ यो यहाँ क्या लड्न चाहिँ सक्छ भनेको क्या, यहाँ बस्नु छेउमा चाहिँ भनेको क्या यता।
बस,
अझै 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 पर्दैन समाउनु, उता तपाईँ चाहिँ लड्नुहुन्छ फेरि।
म समाइदिन्छु ल। लड्दैन लड्दैन, ल ल, हुन्छ हुन्छ।
अब भन्नुहोस् त हजुरले कति भयो, के भयो, गुरुले के के सोध्नुहुन्छ भन्नुहोस् है।
ल अझै अझै यता सर्नु।
हस् त।
के सोध्नु, यो सबै ठिक भइहाल्छ, के सोधिराख्नु भयो।
हो है, अब कति वर्षदेखि भएको त थाहा पाउनु पर्यो।
7 वर्ष भयो।
7 वर्ष त भयो।
यो मान्छेको आँखा डाइ रहेछ, आँखा डाइ छ, त्यही आँखा डाइ भएर यो सबै चल्छ भन्छ, यो हात खुट्टा सबै चल्छ।
ए हजुर।
कति समय लाग्छ त गुरु भनिदिनु पर्यो नि त हजुरले पनि।
लाग्छ नि 1-2 महिना त लागिहाल्छ नि, प्यारालाइज जस्तो कुरा हो होइन। अब पहिला पहिला चाहिँ छिटो हुन्थ्यो भनेर गऱ्यो, कसैको छिटो भइहाल्थ्यो, कसैको ढिलो हुन्थ्यो क्या। अनि ढिलो नहुने, ढिलो हुनेलाई चाहिँ बिमजा हुन्थ्यो क्या, अहिले कहिले नहुने रहेछ भन्ने। अहिले चाहिँ 2 महिनामा हुन्छ भनिदिएपछि त 15 दिनमा भएको राम्रो हो नि त।
त नि
टाइम चाहिँ धेरै राख्दै छिटो भएको राम्रो हो नि, त्यस कारणले अलिक ढिलो भन्ने, छिटो भइहाल्छ। यो हातले उचालेर यो टोपी निकाल्ने फेरि। ल त्यसले होइन
टोपी निकाल। यसले होइन, कति छिटो निकालेको त्यसले त, यो हातले
लगाइदिनु, टोपी लगाइदिनु, फेरि हल्का लगाइदिनु, हल्का हल्का मात्रै लगाइदिनु।
यति छिटो निकालेको त्यसले।
त्यति फास्ट हुनु पऱ्यो मान्छे। ल यो हातले, यो हातले
हो, यसले यो हातले निकाल्ने त्यति छिटो।
लानु लानु लानु, सुइया लानु लानु, नहाँसी लानु न, लानु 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 लानु, तान्नु उता चाहिँ अझै अझै पछाडि लाने कोसिस गर्नु तपाईँले।
लैजाऊ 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 लैजाऊ। पुग्नु लाग्यो, अब पुग्नु लाग्यो। अझै अझै यताबाट लगेर यस्तो गरेर निकालेर लैजाऊ लैजाऊ।
यो त्यहाँ अलिकति कडा भएको छ कि उहाँको नि, यहाँ जाम छ कि यहाँ मालिस गर्नु पुगेन, मालिस पुगेको छैन भनौँ।
हजुर।
होइन, यो मालिस क्या, मालिस यो दबाई लगाएर मजाले मालिस गर्नुपर्छ कि अनि मात्रै हुन्छ क्या। जय शम्भु भोलेनाथ। ल यसले चाहिँ भर्छ, यसले चाहिँ यो टोपीलाई नि यहाँ छ नि यो चुच्चोमा समातेर निकाल्ने। लु त लानु त, त्यसले लानु लानु लानु,
ल फेरि यसले त्यहाँपछि गयो गयो
समाउनु समाउनु
अझै माथि लानु, अझै माथि,
पुग्यो,
पुग्यो।
अझै माथि, अझै माथि, समाउनु।
फेरि पुग्यो पुग्यो छोयो, छोयो, समाउ समाउ, अब यसरी समाउ, यसरी समाएर निकाल्ने, समाउ समाउ,
अब समाउने कोसिस गर्नु। अम्लाई अब हाँसेको हाँसेको गरेपछि त हुँदैन नि त। ल अब समाउने, अम्लाले समाउने नि, समाउने। ल तान्ने, तान्नु तान्नु तान्नु, तानेर निकाल्नु निकाल्नु निकाल्नु।
तान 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 तान, टोपी निकाल, यो
पास Pass pass.
कडा कडा।
ल ल ल,
ल अझै पास भयो।
कहाँबाट आउनुभएको आमा हजुर?
कहाँबाट आएको रे? कहाँबाट आएको हो? उहाँ सोध्नु भएको छ, भन न।
उहाँ कहाँबाट आउनुभएको भन्दैछ।
रहनु रहनु रहनु।
हजुर हजुर, रनु तनहुँ।
तनहु। आमा यति धेरै टाढाबाट आउनुभयो है, तनहुँबाट।
ए रनौ भनेको सुन्छु पछि क्या हो, तनहुँबाट पो आउनुभएको? ए अब के छ, निको हुने मन छ कि छैन?
अन्त नि
मन छ। ए अब निको हुन्छ ल, मजाले चलाउनु, ढाँस ढाँस दिने कि यस्तो ढक ढक। ल बुढासँग छिट्टो रिस उठ्छ?
ल ल
बुढासँग छिट्टो रिस उठ्छ कि उठ्दैन?
नि
उठ्छ अनि गाली गर्छ। नकराउनु, अबदेखि नकराउनु, माया गर्दैछ, यति राम्रो बुढाले माया गर्दैछ। ल नरिसाउनु है।
म यता दाइसँग जोड्न चाहन्छु। दाइ हजुर चाहिँ तनहुँबाट आउनुभयो है, बिरामीको नाम बताइदिनुहोस् न।
हजुर, चित्रकुमारी थापा।
कति भयो उहाँलाई यस्तो भएको?
7 वर्ष
ओहो, 7 वर्षमा अरू धामी झाँक्रीप्रति पनि त जानुभयो होला होइन तपाईँहरू?
गयो, एकचोटि बुटोलमा गयो, एकचोटि पोखरामा नि गरियो, त्यसपछि बाँकी त त्यो उही के अरे हस्पिटलतिर थेरापी सेरापी मात्रै गएको।
हजुर। अरू धामी झाँक्रीले चाहिँ के भन्नुभयो र गुरुबाले के भन्नुभयो, के अन्तर पाउनुभयो भन्नुहोस् त अरू धामी झाँक्री र हाम्रो शिवशक्ति बाबामा?
खोइ अन्त त खासै केही उ गर्नु भएन के अरे, अब के अरे यस्तो लागेको भागेकोले हो, अब अलिक ढिलो भयो, अलिक छिटो भएको भए हुन्थ्यो भनेर भन्नुभएको थियो के अरे अरूले चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि दुई तिन ठाउँमा गयो त्यसरी। अहिले चाहिँ यो चौथा उसमा हो यहाँ चाहिँ।
ए त्यही त, यति बेला चाडपर्व चाहिँ सबैको घर आँगनमा भित्रिसकेको छ होइन, र पनि तपाईँहरू चाहिँ एकदमै हाम्रो नेपालीहरूको महान पर्व दसैँ जस नजिकैले गर्दा पनि अब फुलपाती भोलि छ, आज जस्तो चाहिँ त्यति टाढाबाट शिवशक्ति बाबाकोमा आउनु भएको छ एउटा विश्वास आस्था लिएर होइन।
हजुर हजुर।
यहाँ आइसकेपछि हजुरलाई कस्तो अनुभूति भयो? गुरुले अब कहिलेसम्म निको पार्छु भन्नुभयो, के छ?
खोइ अब कहिलेसम्मलाई गर्नुहुन्छ के अरे, अब बल्ल सुरुवात हुँदैछ।
गर्नु त के, मेरो त गर्ने काम त्यस्तै गरिदिइहालेँ नि मैले, एकैछिन मात्रै, मेरो त गरेँ 2 मिनट मात्रै हो।
हजुर
दाइ जस्तै अहिले हजुरको श्रीमतीले टाउकोमा लगेर टोपी निकाल्नु भयो नि, जुन
त्यो पानी मार न धारा कान्छ,
हजुर।
नचल्ने हातले, पहिला पनि टाउकोमा पुग्थ्यो उहाँको हात?
होइन, पुगेको थिएन, पुगेको थिएन।
पुगेको थिएन है। त्यही त, अहिले तपाईँलाई त 2 मिनटमै एउटा चमत्कार भयो जस्तो लाग्यो कि लागेन हजुरलाई?
हजुर त्यही त नि, अहिले त बहिनी निकाल्यो, टोपी त निकाल्यो के अरे। नत्र पहिला त गरेको थिएन, निकालेको थिएन।
पहिले चाहिँ निकाल्नु भएको थिएन टोपी यसरी?
मैले स्याउ दिन्थेँ खानालाई, अनि स्याउ यसो पकाएर यतिसम्म लगेर खाना चाहिँ खान्थ्यो, तर यता
हजुर।
खान्छ खान्छ।
टोपीहरू चाहिँ निकालेको थिएन।
जस्तै आमाको बोली त पहिला बिराम हुनुभन्दा अगाडि राम्रो थियो होला नि त होइन?
पहिला त राम्रो नि, वनमा दाउरा घाँसपात गर्ने मान्छे सबै गाई बाख्रा चराउन जाने।
बिराम भएपछि चाहिँ उहाँको आवाज पनि यस्तो भयो है।
हजुर हजुर। बिरामी भएर मात्रै हो यस्तो भयो। बोली पनि अलिकति उ भइरहेको।
आवाज त बनिहाल्छ। त्यो नाला तान्देऊ न कान्छी।
ठिक छ, अब धेरै टाढाबाट एउटा शक्तिपीठमा आउनु भएको छ होइन, यति बेला चाहिँ उहाँको चमत्कारले गर्दाखेरि धेरैलाई निको पनि भएको छ।
होइन उ त्यो उहाँ पर भनेको भयो। अब मारिदेऊ धारा।
हजुर
हजुरको श्रीमतीलाई पनि राम्रो होस्, हाम्रो शुभकामना छ है त।
हवस्, ल धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
के छ अब गुरु? के सक्यो उहाँ?
अब ठिकै छ। अब उहाँहरूलाई होइन गर्ने विधि मैले गरिदिइसकेको छु।
हजुर।
अब उहाँहरूले हल्का मालिस घरमै गएर गर्न सक्नुहुन्छ, मालिस गरेपछि ठिकमा आइहाल्छ।
अब त्यति टाढाको हजुर।
उहाँलाई लागु थियो कि त्यो लागु जन्तुले भगाउनु सक्दैन नि त। के छ भने यसलाई मान्छेले तरिका तरिका आफ्नो आफ्नो तरिकाले विधानले चाहिँ गरिन्छ क्या, बिगार्ने विधि हुन्छ क्या।
हजुर।
त्यो चाहिँ अब कस्तो हुन्छ भने पापी मान्छेले गर्ने हो त्यो। कुनै पनि धर्म कमाउने मान्छेले यो काम गर्दैन, अरूलाई उपचार गर्ने मात्रै काम गर्छ होइन।
त्यही त हजुर।
जस्तै अब मैले जस्तो गर्नु पऱ्यो, सेवा मात्रै गर्नु पऱ्यो क्या, मान्छेलाई सेवा राम्रो गर्ने, गरिब दुखीको लागि हेर्नु पऱ्यो।
हजुर
अब छैन भने नि शुल्क गर्नुपर्ने हुन्छ, पैसा दिएर गाडी भाडा पठाउनु पर्ने हुन्छ, दुनियाँ दिवाना हुन्छ, त्यो चाहिँ हेर्नु पऱ्यो। र कतिपय अब हामी अब भनौँ न, अब हाम्रै धामी धमन्दरी माताहरूमा पनि देख्छु कि यति पैसा चाहियो अनि मात्रै ठिक हुन्छ।
हजुर।
त्यसरी चाहिँ नभनिदिनु होला कसैले पनि। अब छैन भने नि शुल्क पनि गरिदिनु होला, छ भने त ठिक छ दिइहाल्छ होइन, छैन भने होइन अब नि शुल्क पनि गरिदिनु पऱ्यो। र यही अब युट्युब मार्फत भन्न चाहन्छु, जति पनि हाम्रा अब माता पिता होइन जति छन् धामी धमन्त्री, झाँक्री, रिठे झाँक्री, सुन झाँक्री, डुमाले झाँक्री, फलामे झाँक्री होइन, उहाँहरूलाई पनि भन्न चाहन्छु कि पैसा लिएर चाहिँ होइन, इच्छा दान उहाँहरूले जति सक्नुहुन्छ त्यो इच्छाले दियो भने लिने हो, नभए नलिने हो। हुन त कतिपय अब कहीँ भाडामा बसेको छ भने त्यो मान्छेले लिने बाध्य पनि हुन्छ, लिनु चाहिँ पर्छ, तर कसेर होइन, ठिक्क तरिकाले क्या, सबैलाई एकदम सहज हुने तरिकाले गर्नु पर्यो।
त्यही त गुरु, तपाईँ बोल्दा बोल्दै म थोरै जोडिन चाहेँ।
यसरी चाहिँ गरिदिनु हुन अनुरोध गर्दछु म। हजुर
धेरै टाढा तनहुँबाट आउनु भएको छ होइन, अरू बिरामी पनि यहाँ आइसकेपछि एकपल्ट यहीँका मालिस गर्ने दाईहरूले मालिस गर्नुहुन्छ होइन, र उहाँलाई चाहिँ अब एकपल्ट यहाँ मालिस गराउनुहुन्छ होला नि त, कि डाइरेक्ट वहीँ पठाइदिनु?
हजुर हजुर हजुर, होइन मालिस त गराउनुपर्छ, उहाँलाई एकचोटि मालिस गराउनुपर्छ। उहाँको यहाँ जाम छ, यो जाम खुलेपछि यो हातले सबैतिर हुन्छ, यता कानसम्म नै, उता ढाडमा, यता उता सबै भइहाल्छ।
हजुर, त्यही त, अहिले भर्खर मालिस नगर्दै त तपाईँले चम्मरले हान्दै त उहाँले चाहिँ टाउकोमा रहेको टोपीलाई निकाल्न सफल हुनुभयो भने होइन, अब अहिले मालिस गरिसकेपछि धेरै झन् परिवर्तन होला के छ?
हजुर, परिवर्तन त भइहाल्छ, मैले भने 15 दिनमा धेरै राम्रो डिफ्रेन्ट परिहाल्छ। उहाँको लागु थियो, त्यो लागुलाई अब मैले भनिहालेँ त, अब मसान चाहिँ मेरो छेउमा रहन सक्दैन,
हजुर,
चाहे जस्तो सुकै मसान खेलाउने होस्, संसारको कुनै पनि खतरा तान्त्रिक किन नहोस्, त्यो मसान चाहिँ मेरो छेउमा रहँदैन। कतिपयले भन्छ भोले बाबाले मसान खेलाउँछ, त्यो होइन, त्यो गलत हो। रूप चेन्ज गर्दा अलग अलग छ होइन, त्यो अलग अलग चेन्ज गर्दाखेरिको कुरामा आउँछ त्यस्तो कुराहरू। त्यस कारणले चाहिँ म कतिपयलाई सम्झाउँछु होइन, भोले बाबा मसान भनेर चाहिँ भन्नु मिल्दैन। भोले बाबा भनेको साक्षात् शुद्ध शाकाहारी बाबा हो।
देवैको पनि देव महादेव हो नि त भोले बाबा भन्नु त होइन,
गुरुको पनि देवैको देव गुरु महादेव भनेको सबैको
सबै देउताहरूको चाहिँ देउता हो।
पनि सबैको चाहिँ गुरु चाहिँ होइन उहै हुनुहुन्छ। त्यस कारणले उहाँले
ठिक छ, अब हामी हाम्रो आमालाई चाहिँ यता मालिस गर्ने दाईतर्फ लान्छौँ र मालिस गरिसकेपछि के कति सुधार हुन्छ हामी थोरै अपडेट पनि लिनेछौँ।
ल ल ल मालिस मजाले गर्ने। अझै साह्रो आमा कसिएर उहाँ सुन्ने तनाउ सुन्ने गरी भन्नु, करिएर कसिएर गर्नु, नासी नासी भन्नु त एकचोटि। अझै आमा गर्नु, अझै साह्रो, अझै साह्रो आमा भन्नु न छिटो।
अझै भन।
त्यसरी बिहान बिहान कराउनुपर्छ कि यो आवाज आफै खुलेर जान्छ, माथिबाट आमाले सुन्छ। आमा भनेको हाम्रो मा, अहिले नवदुर्गा भगवती माताको हामी पूजा गर्छौँ नि, उहाँै आमा हो। उहाँ आमाले सुनेपछि सब काम खलास, ल सब ठिक भइहाल्छ, नआत्तिनुहोस् ल। लु अम्ला पनि चलाउने यसरी, लु हल्का। ल यो अम्लामा पनि मजाले मालिस गरिदिनु ल, यो अम्ला छिटो चल्छ, यसको अम्लाहरू यसरी चलाउने गर्ने।
हस्,
यो सबै यो लागु छ नि त, लागुले गर्दा मात्रै हो, नभए यो अस्ति यो अस्ति अस्ति यो जमानामा ठिक हुने मान्छे रहेछ। यस्तो मान्छे पहिला आएको भए यहाँ होइन, फोनैबाट गर्दा पनि हुन्थ्यो। मैले यसो गर्नु यस्तरी
यस्तो सोझो गरिदियो।
यसो घुमाउने हो, अस्ति ठिक हुने मान्छे रहेछ यो, के फोनैबाट भइहाल्छ त।
पहिला त थाहा पनि भएन कि,
भिडियो कल भएर।
ए थाहा भएन, ए ए हो,
जानकारी भएन नि पहिला त। अहिले अलिकति युट्युब च्यानलको यसो हेरेर मात्रै अलिकति थाहा लाग्यो, नत्र त।
ए ठिक हुन्छ ल, नातिनुहोस् ल मटु, ल मालिस हान्नु लु, लिएर जानु त आमालाई त्यहाँ। ल अर्को अर्को पठाउँ, अर्को अर्को को छ प्यारालाइज, कोही छ प्यारालाइज वाला?
अर्को हमला नि बिहे गर्न लाग्यो नि, अस्ति बाहिर मागेको।
प्यारालाइज वालाहरू कोही छ प्यारालाइज? होइन होइन, प्यारालाइज वालाहरू छ भने कोही प्यारालाइज छैन भने।